साथीहरू नमस्कार, फेरि पनि यहाँहरूलाई स्वागत छ मेरो नयाँ भिडियोमा। यहाँहरू पनि सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। आज चाहिँ कामको बिदा भएको हुनाले यसो बाहिरतिर निक्लेको एकछिन। यहाँ यस्तो छ माहौल। यहाँ चाहिँ गाडी बनाउने ग्यारेज भनौँ, ग्यारेज छ। यस्तै छ यहाँनिरको चाहिँ दृश्य, यस्तै छ। सबै काठै काठको घर छ होइन। अहिले अब नेपालको कुरा गर्नुपर्दा अब नेपालमा स्थानीय तहको चुनावको बारेमा निकै चलपल भइरहेको छ र स्थानीय तहको चुनाव पनि हुन लागेको छ। वडाध्यक्ष मेयरको उठ्ने भन्ने कुराको पनि एकदम त्यो चर्चाको विषय पनि बनिरहेको छ। जो उठे पनि, जसले जिते पनि हाम्रो लागि चाहिँ राम्रो गर्नु पर्यो, हाम्रो स्थानीय तहलाई उकास्नु पर्यो, त्यही हो। हाम्रो यो नै हुनुपर्छ भन्ने छैन होइन। यसरी जापान जस्तै विकास गर्नु पर्यो, जापान जस्तै विकसित मुलुक बनाउनु पर्यो। हाम्रो भनाइ यति नै हो, अरू त के नै भन्नु छ र। यहाँको यस्तो यस्तो घरहरू छ, यस्तो यस्तो विकासहरू छ, यो देख्दा त मनै जलेर आउँछ नि। हाम्रो नेपालमा यस्तो भइदिएको भए के हुन्थ्यो भन्ने हुन्छ। ल हेर्नुहोस्, यहाँ ड्राइभिङ सेन्टर, यति ठुलो ड्राइभिङ सेन्टर छ, ठुला ठुला कम्पनीहरू छ, ठुला ठुला कम्पनीहरूले रोजगारी दिन्छन्, रोजगारी सिर्जना हुन्छ। यस्तो भइदिए पो खुसी लागेर आउँछ त, हाम्रो टोल समाज पनि बन्यो भनेर। अब विकास छैन, रोजगारी छैन, त्यत्तिकै 50-60 हजारको चिट कटाएको छ, 50-60 हजारको चिट काट्नुपर्ने रे, राजस्व बढाएको छ। रोजगारी अनुसार राजस्व बढाए पनि त एउटा कुरा हो भन्नु, त्यो पनि सुहाउँछ, त्यो पनि छैन। अनि कर मात्रै बढाएर जनतालाई मात्रै भार पारेर खै यो सरकारहरूले के गर्न खोजेको आफैलाई अचम्म लागेर आइरहेको छ। पर्ख्यौँ 2-4 वर्ष हाम्रो नेपाल पनि विकास होला, विकास गर्लान् हाम्रो नेताहरूले, त्यो कुरामा ढुक्क हौँ। उही पुरानै दल जस्तो गर्न थाल्यो भने त फेरि के हो के हो। रोजगारी दिनु पऱ्यो क्या,